नमस्कार आदरणीय दर्शक महानुभाव, दिव्य दर्शन टेलिभिजनको जनप्रतिनिधिसँग टिभी कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम हामीले स्थानीय तहहरूसँगको समन्वय र सहकार्यमा विभिन्न गाउँपालिका र नगरपालिकाभित्र भइगरेका विकास निर्माणका गतिविधिहरूलाई समेटेर त्यहाँका जनप्रतिनिधिहरूसँग कुराकानी गर्दै आएका छौँ। आज हामी बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 1 को समग्र विषयवस्तुलाई समेटेर वडा नम्बर 1 का वडाध्यक्ष जीवन सिंह तामाङसँग कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा जोडौँ। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
अहिले यो आर्थिक वर्षको अन्त्यतिर पनि छौँ हामी।
हजुर,
वडामा विनियोजित र यहाँहरूले तोकिएका बजेट र योजनाहरूको कार्य प्रगति के कस्तो हुँदैछ, कति प्रतिशत काम चाहिँ सक्यो जस्तो लाग्छ यहाँलाई?
अब बेनीघाट रोराङ वार्ड नम्बर 1 मा गत वर्ष विनियोजित भएको रकमहरूको लगभग लगभग अन्तिम चरणमा छ। मलाई लाग्छ 90% चाहिँ काम सकिसकेको अवस्था छ। केही केही योजनाहरू सम्झौता भइसकेका छन्, भुक्तानी गर्न बाँकी छ, त्यो पनि काम भइसकेको अवस्था, कुनै रनिङकै चरणमा छ।
अहिले अब पहिला पहिला चाहिँ यो योजनाहरू फर्चुट हुँदाखेरि हुन त अर्बौँको देशभरमा अर्बौँको चेक काट्छ भन्छन् असारमा, होइन? कसरी बजेट सकाउने, कसरी के गर्ने, यही बर्खा लागेपछि मात्रै काम सुरु हुन्थ्यो। अहिले यहाँहरूले 90% काम यो वर्षको यो असार नलाग्दै सकाउनु भएछ। भुक्तानीको चरणमा कतिपय उपभोक्ता समितिहरू ठेकदारहरू मार्फत के गुनासो आयो?
अब उपभोक्ता समिति खासै त्यस्तो गुनासोहरू आएको छैन। ठेकदारीहरूसँग चाहिँ केही कुराहरू कहिलेकाहीँ गुनासो आउँछ। अब गुनासो काम भएन भनेर आउँदैन कि कतै कतै माल मेटेरियलमा गुणस्तरीय छैन कि भन्ने कुराहरू चाहिँ आउँछ। त्यो गुनासो आइसकेपछि हामी वडामा बसेर, वडा प्रतिनिधिहरू बसेर अनि वडा स्तरीय राजनीतिक दलका प्रतिनिधि बसेर अब के हो भन्ने कुरा चाहिँ हामी त्यो विषयमा छलफल गरिकन त्यसलाई चाहिँ समाधान गर्ने गरेका छौँ। त्यसरी नै अगाडि बढिरहेका छौँ।
हजुर, वार्ड नम्बर 1 मा यहाँले वडाको नेतृत्व गर्नुभएको पनि 2 वर्ष पुग्न पुग्यो भन्नुभयो होइन?
हजुर,
के के कुराहरूमा चाहिँ यहाँले समस्या देख्नु भएको थियो वडामा आफू जनप्रतिनिधि हुनुभन्दा अगाडि, र के के कति समस्याहरूलाई चाहिँ समाधान गर्नेतर्फ पहल गर्नुभयो?
थियो। अब हामी जुन 79 सालमा निर्वाचित हुनुभन्दा अगाडि होल एक नम्बर अन्धकारमै थियो, जुन राष्ट्रिय प्रसारण विद्युतबाट टाढै थियो। केही आंशिक रूपमा चाहिँ हामीले विद्युत बाँड्न सफल भएका छौँ। बेनीघाट रोराङ साबिक महादेवस्थानको 4वटा वडा मिलेर बनेका 3टा वडामा चाहिँ विद्युतीकरण भइसक्यो, अब एउटा वडा बाँकी छ, त्यो पनि काम गर्ने क्रममै छ। एक त त्यो विद्युतीकरण हो। अनि केही बस्तीहरूमा खानेपानीको अत्यन्तै समस्या थियो, जहाँ ती बस्तीका व्यक्तिहरूले पोखरीको पानी खानुपर्ने बाध्यता, आकाशी पानीको भर गरेर बस्नुपर्ने बाध्यता, अनि घन्टौँसम्म हिँडेर चाहिँ खोलाबाट पानी बोक्नुपर्ने त्यस्तो किसिमका समस्याहरू थिए। चुनावी दौरानमा हामी हिँडिरहँदाखेरि त्यस्तो समस्याहरू पनि हामीले देख्यौँ। अनि केही त्यस्तो बस्तीहरूमा हामीले पानी पुर्याउन पनि सफल भएका छौँ। हामी त्यहाँ गएर पनि देख्न सकिन्छ, त्यहाँको बासिन्दाले पनि हामी सोध्न सक्छौँ, अनि पानीको समस्या के छ, अवस्था के छ भन्यो भने चाहिँ सहजै उनीहरूले भन्छन् पोखरीबाट चाहिँ हामी मुक्त भयौँ, आकाशीबाट भर पर्न नपर्ने भयौँ भने त्यसको चाहिँ जवाब चाहिँ आउँछ।
अहिले खानेपानीमा पनि यहाँहरूले पहुँच पुऱ्याउन सक्नु भएको छ।
खानेपानी। हजुर, सम्पूर्ण क्षेत्रमा जति हामीले लक्ष्य राखेका थियौँ त्यो पुर्याउन सकिरहेको छैन। हामी एक घर एक धाराको परिकल्पना गरेर अगाडि बढेका थियौँ, त्यो सम्पूर्ण त हामीले पुरो गर्न सकिरहेको छैनौँ। जे होस् टाढा घन्टौँसम्म हिँड्नुपर्नेबाट मुक्त गऱ्यौँ। अनि अर्को कुरा आकाशी पानीबाट चाहिँ मुक्त, पोखरीको पानी खानुबाट चाहिँ हामी चाहिँ त्यो मुक्त चाहिँ गऱ्यौँ। कतै कतै त्यो बिचमा एक घर एक धारा नभए सामूहिक धारा मार्फत चाहिँ पानी पुर्याउन चाहिँ हामी सफल भएको छ त्यो विषयमा।
सडक सञ्जालमा पनि यहाँहरूले 12 महिना सडक चल्ने, अवरुद्ध नहुने अवधारणा अनुरूप यहाँहरूले अप्ठ्यारो ठाउँहरूमा ग्राभेल गर्ने, लगाएर ढलान गर्ने धेरै कामहरू गरेको हामीले पनि देख्छौँ। अब सडक सञ्जाललाई अलिकति हुन त यहाँको वडा अलिकति भौगोलिक विकटतामा पनि पर्छ, सडक सञ्जाललाई अलिकति गुणस्तर बनाउनका निम्ति चाहिँ के के गर्नुभयो थप?
अब सडक सञ्जाललाई हामी बजारसँग जोड्नुपर्छ भन्ने हिसाबले प्रशासनिक ढङ्गबाट चाहिँ प्रशासनिक खालले पनि जोड्नु पर्ने आवश्यक छ। त्यो आवश्यकतालाई मध्यनजर गरिकन हामीले केही केही कामहरू बाटो सुधार गर्ने काम गरेका छौँ। जसमध्ये गत वर्षै प्रादेशिक सडकबाट विनियोजित रकमबाट जुन हाम्रो वार्ड नम्बर 1 का जरुङ बस्तीहरू छन्, त्यो बस्तीहरूमा प्रत्येक खोलामा स्ल्याब ढलान हाल्ने काम भएको छ। है, त्यो सँगसँगै प्रादेशिक सडक मार्फतै केही ठाउँमा मेसनरी वाल, ग्याबिन वाल लगाएर केही अत्यन्तै गाडी फस्ने चिप्लिने ठाउँमा ग्राभलिङ भएको छ गत वर्ष। यसैपालि पनि प्रदेशको समपूरक र केन्द्रको सम्पूरक बजेटबाट नै जुन सुन्दर नागी सिमटार भन्ने सडक शीर्षकमा 1 करोड को चाहिँ रकम विनियोजित भइकन त्यही 1 करोडको काम भएको छ, सम्पन्न भइसक्यो। त्यहाँ 250 घनमिटर ढलानै भएको छ त्यहाँ। त्यसपछि 1300 मिटर ग्राभल भएको छ। अनि 5 ठाउँमा खोलामा हिउँ पाइप राख्ने र त्यसरी चाहिँ काम भएको छ। अनि ग्याबिन जालीहरू चाहिँ राखेर चाहिँ काम भएको छ। जहाँसम्म लाग्छ 1 नम्बर अब बिस्तार बिस्तार चाहिँ 12 महिना गाडी चलाउनुपर्छ भन्ने हेतुले अगाडि बढिरहेको छ। पूर्ण रूपमा चाहिँ हामीले त्यो गर्न नसके पनि आंशिक रूपमा चाहिँ हामीले केही सुधार गरिरहेका छौँ।
हजुर, यहाँहरूको पालिकामा अहिले अब यही जेठ महिनाभित्र नै निःशुल्क शिक्षा र अनिवार्य शिक्षा घोषणा गर्ने रणनीति पनि लिनुभएको छ।
हो,
त्यसमा यहाँको वडामा के कस्तो भइरहेछ, यहाँले त्यो घोषणा गरिसक्नु भएको छ कि के छ?
हामीले अस्ति प्रत्येक विद्यालयका व्यवस्थापन समितिका वडा प्रतिनिधि सबैजना बसेर यही 4 गते जेठ 4 गते अनिवार्य शिक्षा तथा निःशुल्क शिक्षा घोषणा गर्ने निर्णय गरेका छौँ। यही 4 गते घोषणा हुँदैछ। अब त्यो घोषणा हुनु अगाव हामीले अहिले दिनसम्म चाहिँ ती बालबच्चा जति मात्रामा त्यो उमेर समूहको विद्यालय आउनुपर्ने हो, त्यो उमेर समूहका बालबालिका बाहिर विद्यालय बाहिर छ कि छैन भने चाहिँ हामी विद्यालय मार्फत, त्यसपछि जनप्रतिनिधि मार्फत, विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू मार्फत चाहिँ आफ्नो जुन क्षेत्रभित्र छ छैन भनेर चाहिँ क्लियर भइरहेछ। अब हामी भोलिसम्ममा फाइनल गर्छौँ त्यो विषयमा। छ भने हामी त्यहाँ अनिवार्य रूपमा त्यहाँ आफूलाई पाइक पर्ने विद्यालयमा लगेर भर्ना गर्छौँ। त्यो भर्ना गरिसकेपछि हामी 4 गते अनिवार्य शिक्षा घोषणा गर्छौँ।
यो निःशुल्क शिक्षा र अनिवार्य शिक्षामा घोषणा गर्नका निम्ति चाहिँ हुन त कतिपय विद्यालयहरूमा निजी शिक्षकहरू पनि राख्नु भएको छ, विद्यार्थीबाट थोरै भए नि शुल्क उठाउनु पर्ने बाध्यता पनि होला। कतिपय ठाउँमा वडाबाट पनि त्यसको निजी स्रोतका शिक्षकहरूलाई पाल्नलाई बजेट विनियोजन गरेको अवस्था पनि छ। यहाँको वडामा चाहिँ त्यसमा के कस्तो राख्ने योजना बनाएको छ?
छ त्यहाँ जति मात्रामा नेपाल सरकारले तोकिएको दरबन्दीहरू प्रत्येक विद्यालयमा पुर्याउन सकिरहेको छैन। यो एउटा शिक्षा क्षेत्रमा जनप्रतिनिधिलाई चुनौतीको विषय पनि हो। यो विषयमा किन चुनौती हो भने सम्पूर्ण कुराहरू माथिबाट दरबन्दी थप नगरिदिने, अब ती टिचरहरूको जिम्मा जनप्रतिनिधिलाई जिम्मा दिने अनि त्यसपछि वडालाई जिम्मा दिने गर्दाखेरि हामी सामु एक किसिमले निजी स्रोतका शिक्षकहरू पाल्न पर्ने चुनौती छ। अब यो विषयमा धेरै त छैन। वार्ड नम्बर 1 मा दुईवटा विद्यालयमा निजी स्रोतको शिक्षा राख्नुपर्ने आवश्यक छ। जहाँ बासर्क मावि र जरुङ सिमटार आविमा, त्यहाँ जरुङ सिमटार आविमा 8 सञ्चालन भइरहेको छ, अपुग दरबन्दी छ। मावि विद्यालयमा पनि बासर्क माविमा अपुग दरबन्दी छ, त्यसमा पनि हामीले राख्नुपर्ने छ। गत वर्षदेखि नै हामीले निःशुल्क शिक्षा पाल्दै आएका छौँ। हामी आर्थिक वर्षमै विशेष गरी शिक्षा क्षेत्रमा त्यो दुईवटा विद्यालयलाई मध्यनजर गरेर अनुदान शिक्षक राख्ने भन्ने निर्णय पनि गर्छौँ, बजेट पनि विनियोजन गरेर त्यो हामी अगाडि बढ्छौँ त्यो विषयमा।
यहाँको वडामा अलिकति शैक्षिक सामग्री किन्न वा लौता कपडा पोसाक किन्ने हैसियत पनि नभएका विपन्न वर्गका भनौँ उहाँहरू पनि बसोबास गर्नुहुन्छ होला। त्यस्तो विद्यार्थीहरू लक्षित केही कार्यक्रमहरू ल्याउनु भएको छ वडाको तर्फबाट?
योभन्दा अघिल्लो वर्षमा ट्याक्कै विपन्न वर्गलाई शैक्षिक सामग्री खरिद गर्ने भनेर चाहिँ हामी त्यो विनियोजन गरेनौँ। मात्र हामीले के गर्यौँ, निःशुल्क शिक्षक पाल्ने, अपुग शिक्षक भएको निःशुल्क मार्फत चाहिँ अगाडि जाने भनेर कुरो गऱ्यौँ। अब त्यसले पनि पुग्दो रहेछ। पक्कै पनि हजुरले भने जस्तै विपन्न वर्गमा कतै डेस्कले अनि कपी कलमले त्यसले पो रोकिरहेको छ कि विद्यालय नआउनु कारण भनेर यसै पालि मात्रै हामीले यो निःशुल्क शिक्षा त्यसपछि अनिवार्य शिक्षा घोषणा गर्नुपर्छ भन्ने हिसाबले, अब घोषणा गर्नुभन्दा अगाडि यो सबै कुरामा चाहिँ क्लियर हुनुपर्छ है भन्ने हिसाबले हामी सिएलसी मार्फत हामीले एक किसिमको चाहिँ डाटा सङ्कलन गरेका छौँ। त्यो डाटामा आइसकेका छन् प्रत्येक टोलको हजुरले भने जस्तै विपन्न वर्गभित्रमा कुनै व्यक्तिले म ड्रेसकै कारणले विद्यालय जान सकिनँ, खरिद गर्न सकिनँ भनेका छन्। अब एक किसिमले यो अनिवार्य शिक्षाभित्रै पर्छ जस्तो लाग्छ। त्यस्तो व्यक्तिलाई चाहिँ त्यो पालिकाले नै शिक्षा शाखाले नै सपोर्ट गर्ने भन्ने कुरो भएको छ। आगामी दिनहरूमा वडाबाट पनि सपोर्ट गर्न सकिन्छ, गाउँपालिका, त्यसपछि शिक्षा शाखा, प्रदेशबाट चाहिँ यसलाई चाहिँ समाधान गर्न सकिन्छ होला भन्ने चाहिँ हामीसँग डाटा आइसकेको छ,
हजुर, डाटा सङ्कलन गरेर त्यसको पहिचान गरेर अब यहाँहरूले पालिकाको मातहतबाट पनि समस्या समाधान गर्नुहुन्छ।
त्यो भइसकेको छ। हजुर,
अब अहिले राज्यको एउटा नीति एक वडा एक उत्पादन भन्ने पनि छ। त्यो एक उत्पादनमा के चाहिँ पकेट क्षेत्र बनाएर आफ्नो वडालाई अगाडि बढाउने सोचमा हुनुहुन्छ? यहाँको वडामा के कुन चाहिँ वस्तु बढी उत्पादन हुन्छ?
अब हामी राज्यको नीति अन्तर्गत पर्दो रहेछ, हामी त निरन्तर लागिरहेको पनि छौँ। अब वडा नम्बर 1 को सुन्दरनाङ्गी भन्ने ठाउँमा एक किसिमले आलु पकेट क्षेत्र पनि घोषणा गरेर अगाडि बढेको अवस्था छन्। यो राज्यको नीतिभित्र पनि पर्दो रहेछन्, घोषणा पनि भइसकेका छन्।
हो,
त्यहाँ एक किसिमले एक गाउँ एक उत्पादन गर्ने भन्ने हिसाबले पकेट क्षेत्र त्यो घोषणा आलु उत्पादन हुन्छ त्यहाँ। अनि गत वर्ष मात्रै हामीले के गर्यौँ भने केराउ पकेट क्षेत्र पनि बनाऊ भन्ने हिसाबले जरौँ केराउ प्रवर्धन कार्यक्रम भनेर पनि हामीले ल्याएका छौँ। अब गत वर्ष हामीले जरौँ केराउ प्रवर्धन कार्यक्रम एक गाउँ एक उत्पादन गर्ने हिसाबले 1000 केजी बिउ वितरण गरेर पनि हामीले काम सुरु गरेका छौँ।
अहिले भनेपछि यहाँको वडामा केराउ र आलु पकेट क्षेत्र बनाउन सकिन्छ।
अब त्यहाँको भूगोल, त्यहाँको हावापानी ले गर्दा त्यो सम्भावना छ, अलिकति बजारीकरण गर्न अप्ठ्यारो छ। त्यस कारणले हामी त्यो सँगसँगै कृषि सडकलाई पनि जोड दिनुपर्छ भन्ने हिसाबले अलिकति बलियो सडक बनाउन सक्यो भने त्यो सम्भावना मैले देखेको छु।
यहाँको वडामा अहिले अब सामाजिक सुरक्षा भत्ताहरूको प्रदान गर्ने बेलामा केही चुनौतीहरू आएछन्? अहिले यहाँहरूले कसरी वितरण गरिराख्नु भएको छ?
चुनौती खासै त्यस्तो किसिम भयङ्कर रूपले देखाएको छैन। चुनौती भनेको चाहिँ अलिकति भौगोलिक विविधताको कारणले गर्दाखेरि त्यहाँको मान्छे यहाँ ब्याङ्कसम्म आउन नसकिने, ब्याङ्कको मान्छे सहजै तरिकाले त्यहाँ पुग्न नसकिने एउटा रिस्की छ, चुनौती छ। त्यस कारणले यो बिजो चाहिँ कसरी समाधान गर्ने होला भन्ने हामी पनि सोचिरहेछौँ। अब त्यो सेवाग्राहीहरूबाट खासै त्यस्तो किसिमको चाहिँ चुनौती चाहिँ म देख्दिनँ।
यहाँहरूले टोल टोलमा गएर बाँड्ने कुराहरू चाहिँ के छ?
त्यो टोलमा हामी लाँदैनौँ।
सबै ब्याङ्किङ सिस्टममै हो
ब्याङ्किङ सिस्टममा ब्याङ्कको कर्मचारीहरू गएर वडा कार्यालयमा वितरण गर्ने गर्छौँ।
वडा कार्यालयमा?
वडा कार्यालयमा।
यहाँले यो 2 वर्षसम्म धेरै किसिमका सिफारिसहरू पनि वडाबाट दिनुभयो होला।
हजुर
त्यस क्रममा कतिपय मान्छेहरूको यो नागरिकताको कुराहरू पनि आउँछ, लामो समय हुँदाखेरि पनि बढी उमेर भएको मान्छेहरू पनि आउनुहुन्छ होला नागरिकता नबनाउनु भएको।
हजुर
अनि अब कतिपय ठाउँमा प्रशासनमा पुगेर फर्केको अवस्था पनि हुनसक्छ।
हजुर।
त्यस्तो मान्छेहरूको चाहिँ पहिचान गरेर अलिकति यहाँहरूले सूचनाहरूमा के कसरी प्रवाह गरिराख्नु भएको छ?
अब एक हिसाबले त्यहाँ पुगेर फर्किने भनेको चाहिँ उमेर नाघेका व्यक्तिहरू जहाँ पुलिस रिपोर्ट गर्नुपर्ने त्यस्तो छन् भने प्रशासन पुगेर फर्किने हो। अन्य त्यस्तो किसिमको डकुमेन्ट नमिलेर फर्केको अवस्था म देख्दिनँ। होला कतै लेख्दै गर्दा कतै प्रिन्ट मिस्टेक भएर त्यस्तो हो भने चाहिँ फर्केको अवस्था हो।
पहिला हिउँ पर्थ्यो नि त, अहिले त हिउँ पनि त्यति पर्दैन, त्यो
होइन भने अब त्यो डकुमेन्ट नमिलेर अलिकति चाहिँ पहिचान हुनलाई गाह्रो भएका त्यस्तो व्यक्तिहरू मात्रै फर्केको अवस्था हो।
सबै
खासै त्यस्तो नागरिकता पनि समस्या देख्दिनँ, मैले देखेको चाहिँ त्यो नै हो।
होइन, त्यही त।
हजुर, अहिले स्वास्थ्य क्षेत्रको बारेमा थोरै कुरा गरौँ।
तपाईँहरू यहाँ केही होइन क्या, यो अब भने अब हामी पठान मान्छे 15,000 फिटको त्यो कागमारै मेला कहाँ धादिङमा कहाँ डुबिहाल्यो,
कतिपय ठाउँमा बिलमा म्याद नाघेका औषधिहरू पनि देखिन्छन्। यहाँको वडामा भएका स्वास्थ्य संस्थाले नागरिकलाई कसरी स्वास्थ्य सेवा प्रदान गरिराख्नु भएको छ?
मरिहालेँ भन्छ, कहाँ मान्छे झर्छ त्यो हेर्नु त। तपाईँ डोल्पा जुम्लातिर जानुहोस् त, प्लेन चाहिँ अब त्यो खै कहाँ छ डाँडा क्या, 12,000बाट चाहिँ त्यो प्लेन चाहिँ छ नि
अहिले अब सुत्केरी महिलाहरूलाई बढी प्रसुति सेवाहरू पनि प्रदान भइरहेको अवस्था छ।
हो।
हेलिकप्टरहरू प्लेनहरू, त्यो डाँडाको ग्यापबाट जान्छ एकदम डाँडै डाँडा
अब उहाँहरू लक्षित कतिपय मान्छेहरू पहिला पहिला त स्वास्थ्य सेवा यो स्वास्थ्य संस्थामा जानुभन्दा घरमै बसेर पनि बच्चा बच्ची पाउँथ्यो, अहिले चाहिँ अनिवार्य पनि छ।
त्यो ग्यापै ग्याप हुन्छ अब होइन।
त्यसमा के छ यहाँको वडामा नागरिकको चेतना स्तर के कस्तो छ?
त्यो त 12,000 13,000 माथि उड्नु सक्दैन हाम्रो प्लेनहरू होइन। अब त्यो 15,000 फिटबाट उड्नु सक्दैन कागमाराले।
चेतना स्तर पहिलाभन्दा चाहिँ सुध्रिने क्रममा छ, पूर्ण रूपमा सुध्रिसकेको छैन।
अनि खोइ धादिङमा कहाँ छ, 12,000भन्दा माथि उठ्दैन नि त।
बुझेकाहरू त्यहाँ स्वास्थ्यमा आएर डेलिभरी गरेर जानुहुन्छ।
आउँदा लागिहाल्छ त्यो त। त्यो डाँडाको ग्यापबाट खोला खोलाको चाहिँ
जो व्यक्ति अझै पनि पुरानो सोच, अब हामी त्यहाँ बर्थिङ सेन्टरमा गएर चाहिँ डेलिभरी गर्नु हुँदैन भन्ने त्यस्तो सोच बोकेको व्यक्तिहरू अझै पनि छ।
त्यो जेट प्लेनहरू, त्यो ठुलो ठुलो प्लेनहरू बेग्लै भयो। त्यो हाम्रो यहाँ त नेपालमा हुने प्लेन कहाँ 12-13 हजार कहाँ माथि अनि त्यो त डाँडाभन्दा तल हुन्छ।
त्यस्तो व्यक्तिले चाहिँ घरमै डेलिभरी गर्ने हो।
हाम्रो त्यो धादिङमा कुनै डाँडा नै छैन।
जब त्यो घरमै डेलिभरी गरिरहँदाखेरि त्यहाँ अनेक किसिमको समस्या पर्छन्, बल्ल त्यहाँ स्वास्थ्य शाखामा पुग्ने, त्यसपछि हस्पिटल पुग्ने, एम्बुलेन्स खोज्ने, त्यस्तो किसिमको चाहिँ समस्या चाहिँ छ।
झर्दैन।
अब यसलाई चाहिँ हामी शून्यमा झार्न सकिन्छ कि भन्ने चाहिँ लागिरहेको हो।
त्यही होइन, त्यो 4,000 फुटमा 45 किलोमिटर,
अब यसलाई त्यो शून्यमा झार्नको लागि भनेपछि जो व्यक्ति बर्थिङ सेन्टरमा आएर डेलिभरी गर्नुहुन्छ उहाँले केही भत्ता पनि प्राप्त गर्नुहुन्छ।
त्योभन्दा बढी जाँदैन। छैन। अब त्यहाँ अब यहाँ एकचोटि सरबाट त्यो कहाँ बेस क्याम्पतिर जान्छ नि, त्यसलाई अनि काठमाडौँहरू के के भन्छ नि त, जब लान्छ नि त, जब कहाँ घाइते लाग्यो भने के गर्ने?
त्यहाँ डेलिभरी गर्न नसकेका जो व्यक्तिलाई रिफर गर्नुपर्ने हुन्छ, बेनीघाट रोराङ गाउँपालिका स्वास्थ्य शाखाले एम्बुलेन्स भाडा पनि व्यवस्था गरिदिएका छन्।
पाइलट झऱ्यो भने प्लेन झऱ्यो हो, त्यो भएर हाम्रो यहाँ कहाँ छ डाँडा त, हाम्रो स्वर्ग नि अब होइन। बेनीघाट रोराङ भनेको आज पनि थाहा पाइन्छ
त्यो अवस्थामा चाहिँ सुविधा र सेवा चाहिँ दिइरहेका छन्। अब एक किसिमले यो चेतनाको कमीले गर्दाखेरि यो सुविधा दिँदा दिँदै पनि एक किसिमको जनप्रतिनिधि र स्वास्थ्य शाखालाई चुनौतीको विषय चाहिँ बनिरहेको छ।
बेनीघाट त यो काठमाडौँ त्यही त, त्यही त।
यो विषय चाहिँ
रोराङ भने फुलबारी फुलबारीतिर
अहिलेसम्म पनि त्यस्ता मान्छेहरू हुनुहुन्छ।
छ।
उनीहरूलाई पनि खुसी पार्नु पऱ्यो होइन। त्यो भएर त्यहाँ अब त्यो डबजन थियो नि त, पहिला गाउँपालिका थियो,
वृद्ध वृद्ध मान्छेहरूमा त्यो परम्परागत सोच भएको हो,
वृद्ध वृद्धमा त खासै त्यस्तो देखिन्न।
त्यहाँ तामाङको बस्ती, त्यहाँ वेबर राजाको चाहिँ त्यहाँ दरबार नै छ, त्यहाँ डबजन चाहिन्छ उनीहरूलाई, डबजन शताब्दी डबजन थियो नि, पहिला थिएन, पछि भयो त्यो।
जो व्यक्ति अलिकति समाज वरपर घुमिराखेका, जो व्यक्ति
अलिकति अशिक्षित।
सरकार आएको 3 वर्ष
अशिक्षित समुदायमा हुर्केका, एक किसिमले परम्परागत ढङ्गबाट त्यो समाजमा चाहिँ हुर्किएका त्यस्ता व्यक्तिहरू अझै पनि त्यस्ता किसिमको सोच भएका व्यक्तिहरू चाहिँ छन्।
डबजन त्यहाँ तामाङको बाहुल्य छ, 80% तामाङ छ त्यहाँ होइन। अनि उसको चाहिँ त्यहाँ दरबार राजाको डबजन ललितपुर धादिङको छ
पहिलाभन्दा धेरै घटिसक्यो, अब केही प्रतिशत मात्रै बाँकी छ, त्यसलाई हामी घटाउन अझै प्रयास गरिरहेका छौँ।
होइन। हो त्यस्तै तपाईँको यहाँ रोराङको फुलबारी
हजुर, हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ।
बेनीघाट भनेको बेनीघाट गाउँपालिका होइन।
यहाँहरूको वडामा भएका समस्याहरूलाई यहाँले जनप्रतिनिधि भइसकेपछि वा अगाडि पनि यहाँ तपाईँ त्यहीँको स्थानीय भएको नाताले त्यहाँ भएका मूलभूत समस्याहरूलाई समाधान गर्ने तपाईँ अहिले वडाको नेतृत्व पनि गरिराख्नु भएको छ।
पहिला बेनीघाट पनि भयो होइन, त्यहाँ एउटा फार्मर अनि अब सिद्धिगाउँमा समातेर भएन, त्यहाँ तपाईँको चार पालिका मिलेर बनायो नि त। त्यो भएको कारणले अहिले चाहिँ रोराङ अब त्यहाँको बाहुल्य भएको नेपालमा पनि समेटियो, उनीहरूले पनि अब रोराङ हामीलाई रोराङ थियो नि रोराङ होइन।
त्यहाँको समस्या के छन् जनताको, त्यसको समाधानका निम्ति यहाँले गर्नुभएका पहलहरू के के छन् अहिलेसम्म, थोरै त्यो विषयमा जोडौँ।
उनीहरूले जुन त्यहाँको स्थानीयलाई ए हाम्रो फुलबारी भनेर उनीहरूलाई त भयो नि।
अब मूल विषय खानेपानी नै हो। जहाँ जहाँ समस्या छ त्यो खानेपानी पुर्याए पनि हामीले के बस्तीहरूमा पहल भइरहेछ, काम पनि भइरहेको अवस्था हो। अनि प्राय प्रत्येक टोलमा सडक सञ्जालले छोइसकेका छन्। त्यसलाई हामीले स्तर उन्नति गरेर मैले अघि नै भने बजारसम्म जोड्ने, त्यहाँको उत्पादित वस्तुलाई बजारसम्म पुर्याउने, सहज ढङ्गले त्यहाँ पुर्याउने हिसाबले पनि एक किसिमले कृषि उपज वस्तुलाई काठमाडौँ पोखरा पुर्याउने हिसाबले चाहिँ त्यो भइरहेछ।
यो मिनौडा गएको थियो, को गएको थियो? बद्री आफै गएको थियो कि? ए ए धादिङमै होला, आज पनि उहाँको धादिङमै गर्ने कुरो थियो होइन। मैले होइन हामी अब उहाँ टाइम लाग्छ र अनि उहाँ बाटोमा क्रस भयो होला सायद, बिहान बाटोमा भेट्नुहुन्छ।
अर्को एकदम चुनौती विषय जो जहाँ हाइवे नजिक भएर पनि, हाइवे नजिक त्यो 19 किलोमिटर भित्र पनि अहिले यो 21औँ शताब्दीमा पनि राष्ट्रिय प्रसारण लाइन विद्युत पुर्याउन सकिरहेको थिएन।
धेरै काम भयो भने चाहिँ हाम्रो टिममा यहाँ 3 नम्बर भयो। घर त यहीँ अध्यक्ष
हामीले पूर्ण रूपमा गर्न नसके तापनि आंशिक रूपमा राष्ट्रिय प्रसारण लाइन विद्युतीकरण पहुँच पुगिसकेको अवस्था छ।
अहिले विद्युतको पहुँच पुगिसकेको छ।
सिद्धलेखको यहाँ 7 नम्बर यहाँ छ, 3 नम्बर ऊ डाँडा उतापट्टि छ।
अब समस्या जन्मिँदै जाने हो,
सिद्धलेख पनि घुमिरहन्छु।
हो, समस्या जाने।
समाधान गर्दै जाने हो, त्यो दायित्व जनप्रतिनिधिको जस्तो लाग्छ मलाई।
धादिङको अब चाहिँ एउटा रमाइलो लाग्छ
हजुर,
त्यो हामीले भूमिका निर्वाह गर्नैपर्छ।
सबैतिर, यहाँभन्दा नि उतातिर
अहिले गाउँसभा पनि नजिकै छ, नयाँ आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट बनाउने बेला पनि हो।
बेसी सबैमा पुग्छ।
यहाँले आफ्नो वडामा कुन कुन क्षेत्रलाई प्राथमिकता दिएर यसपालि बजेट विनियोजन गर्ने लक्ष्यमा हुनुहुन्छ?
यो सरकार भएको कारणले अहिले अब यसो 1 लाख रुपियाँ होइन, 1 लाख रुपियाँ अब के हुने हो? त्यो गाडी
एक नम्बर वडाले
एकचोटि गएर दिँदैनन्, एकचोटि गयो हजुर भन्यो, एउटा तोकाइदिन्छ होइन।
शिक्षालाई प्राथमिक दिन्छ सबभन्दा पहिला, अनि स्वास्थ्यलाई, खानेपानी, सडक, अनि त्यसपछि पर्यटनलाई।
अब फेरि अर्कोचोटि गयो, अर्कोचोटि हजुर भन्यो, फेरि एउटा ऊ लगाइदिन्छ। फेरि जाँदा आउँदा पनि अब तपाईँको चाहिँ अब त्यहाँ तपाईँको धुनेपछि पुग्नु त तपाईँको लाग्छ, धुनेपछि पुगेर धादिङमा आउनुमा त 10-15 लिटर तेल लाग्छ।
हामी यी 3-4वटा शीर्षक टेकेर नीति तथा कार्यक्रम पनि समेट्छौँ।
अनि त्यो खाइदियो, यो केही होइन, नलेज टाइम पास यो बिताउने। ए भाइ मैले यो आउँछ भन्ने अपेक्षा गरेँ, त्यो महिना आउँछ
बजेट विनियोजन पनि हामी त्यहाँ लागत इस्टिमेटको आधारमा बजेट विनियोजन पनि गर्छौँ। केही हदसम्म नसके पनि केही समाधान गर्ने हिसाबले हामी बजेटको खाका तयार बनाउँछौँ यसपालि।
के हुन्छ, के हुन्छ, त्यो हुन्छ। रमाइलो। जिल्लामा चिनिँदैन यो आज यो टेलिभिजन थिएन भने तपाईँहरूसँग यो भेटघाट हुन्थेन, यो मान्छे चिन्थेन होइन।
हुन्छ, यहाँले जुन यहाँको वडामा भएका विविध विषयहरूलाई समेटेर यहाँले समग्र रूपमा बताइसक्नु भएको छ।
यो त्यो नि एउटा रमाइलोपन तपाईँको मान्छेले चिन्ने होइन, एउटा लभ
यहाँको वडामा अझै पनि यहाँको कार्यकाल 3 वर्ष छ।
धेरै नै
यहाँले सम्भवतः विद्युतको प्रसारण लाइन पनि यहाँको सम्पूर्ण वडाको भागमा पुर्याउने यहाँको लक्ष्य पनि रहन सक्छ।
हो,
यो 3 वर्षभित्रमा के के गर्ने चाहिँ लक्ष्यमा हुनुहुन्छ?
एकदम।
थोरै यो दिगो लक्ष्यको बारेमा पनि कुरा।
अब त्यो गर्न सकिएला नसकिएला आफ्नो ठाउँमा छ, प्रयास मेरो जारी रहन्छ, यो एउटा अभियानकै रूपमा रहन्छ।
प्रयास चाहिँ रहन्छ जारी।
प्रत्येक व्यक्तिको घरमा जो व्यक्ति कुना कान्द्रमै किन नबसोस् त्यो व्यक्तिको घरमा बत्ती बाल्ने, राष्ट्रिय प्रसारणलाई जोड्ने। अर्को कुरा, ती बस्ती जो झुपडीमा बसेका छन्, जो व्यक्ति राज्यको पहुँचभन्दा बाहिर बसिरहेका छन्, ती व्यक्तिको प्रत्येक घरको आँगनमा धारा पुर्याउने हामी त्यो लक्ष्य राखेका छौँ।
नमस्ते नमस्ते, के हो हालचाल?
सक्दा वडाभित्रकै सबै सडक सञ्जालहरूलाई, शाखा सडकहरू समेत अलिक व्यवस्थित र स्तर उन्नति गर्ने त्यो पनि लक्ष्य लिएका छौँ।
के भयो? धादिङै पुग्ने हो? धादिङै पुग्छ? धादिङै पुग्छ?
त्यो सँगसँगै शिक्षा क्षेत्रमा बालमैत्री, अपाङ्ग मैत्री, प्रविधि मैत्री बनाउने हिसाबले हामी लागिरहेका छौँ।
ल ल ल ल ल, म नि पुग्छु कि। आज त धेरै भयो, बेनीघाट 3 4
अब लक्ष्य अनुसार हामीले बजेट आयो भने त्यो पुरो गर्न सक्ला नसक्ला आफ्नो ठाउँमा छ, त्यसो हामीले त्यो चाहिँ परिकल्पना गरेका छौँ।
कहाँ
त्यो सँगसँगै हामीले अब हरेक कुरा घटना दर्तादेखि लिएर सबै कुरा अहिले आएर अनलाइनबाट
ल ल ल, thank you भयो है त।
अनलाइन छ, हजुर।
चाहिँ गरिरहेका छौँ। त्यसलाई पनि हामीले अलिक व्यवस्थित गर्न सकिरहेको छैन। अब प्रत्येक वडामा गाउँपालिकाले फाइबर नेट पुर्याउने लक्ष्य पनि लिएको छ। अब हामी पनि त्यसमा लागिरहेका छौँ। जुन हाम्रो चाहिँ दैनिक प्रशासनिक कार्यहरू छन् त्यो चाहिँ राज्यले तोकिएको मापदण्ड अनुसार चाहिँ हामी गर्ने तरिकाले अगाडि बढाइकन सेवाग्राहीलाई चुस्त र दुरुस्त पारदर्शी ढङ्गबाट चाहिँ गर्ने लक्ष्य चाहिँ हामीले लिइरहेका छौँ।
छोरी तिनवटा, छोरी कान्छी छोरी भए होइन, दुईवटा छोरी
जुन बेनीघाट रोराङ एक नम्बरले, त्यो सँगसँगै अलि एक नम्बर चाहिँ छुट्टै प्रान्त जस्तो भूगोलको कारणले त्यहाँ कस्तो किसिमका छन् भने अलि नेटवर्कको चाहिँ समस्या छ।
छोरीलाई पहिला पहिला भएर बिहा भयो, 25 वर्ष भयो छोरीको पनि घर अब एक्लै छ, रमाउँदैछन्।
नेटवर्कको समस्या समाधान गर्ने हिसाबले अब हामीले त्यो एउटा टावरलाई पनि त्यहाँ हामीले सम्झौता गरिसकेका छौँ।
2 वर्ष हो, न्युजिल्यान्ड गएको त 7 वर्ष भयो।
जहाँ बेनीघाट एकको बाँसुरको डाँडामा एक नम्बर बस्तीलाई लक्षित गरेर त्यहाँ चाहिँ सुरुवात गरिरहेछ।
लाइन चुज गरे
जहाँसम्म लाग्छ मलाई 3-4 वर्षमा, मेरो कार्यकालभरिमा त नभनौँ, अब 3-4 वर्षमा चाहिँ त्यहाँको बस्तीहरूले, त्यहाँको समुदायहरूले एकै किसिमको अर्कै तरिकाले कोल्टे फेर्छ कि भन्ने हिसाब गरिरहेको छौँ।
आर्मी बाह्र पढ्यो, ब्याचलर पढ्यो।
अब तैपनि गर्न सकिन्छ कि हामी
White house.
प्रयासरत हुनुहुन्छ।
प्रयासरत छौँ हामी।
हजुर, अहिले अन्त्यमा अहिले धेरैजसो ठाउँहरूमा नागरिकहरूले पहिला श्रमदान धेरै गर्थे, पहिला पहिला परापूर्वकालमा। अहिले अब यो चौतारहरू अनि कुनै मठ मन्दिर बनाउँदाखेरि पनि मान्छेहरू सामूहिक रूपमा श्रमदान गरेर नै गर्ने गर्थ्यो, खानेपानीको आयोजना होस् वा धेरै विकास निर्माणको कुराहरूमा। अहिले मान्छेहरू स्थानीय सरकार आएपछि, अहिले झन् घर दैलोको सरकार भन्ने चिनिने स्थानीय सरकार आएपछि आफ्नो घरको अगाडिको थोरै खाल्डो पनि पुर्नलाई सरकारको मुख ताक्नुपर्ने, धेरै जसो जनताहरू चाहिँ सरकारसँग नै सरकारको मुखै ताकेर बस्ने कुराहरू नै आइरहन्छ। के भन्न चाहनुहुन्छ यहाँ?
अब त्यो जनप्रतिनिधिको मात्रै दायित्व होइन। अब यो समुदायमा रहेका बुद्धिजीवी, राजनीतिक पार्टीका प्रतिनिधि, समाजसेवी, शिक्षक सबैको यो चाहिँ जिम्मेवारी हो जस्तो लाग्छ। किनभने एक किसिमले हामीले पनि श्रमसँग जोड्नुपर्छ है भन्ने हिसाबले हामीले शिक्षा दियौँ भने पक्कै पनि त्यो चाहिँ हुँदैन कि जस्तो लाग्छ। जहाँ कि मान्छेको एक हिसाबले बिग्रिसकेको अवस्था पनि छ। हजुरले भन्नुभयो अगाडि पानीको धारा छोडिदिएर सडक हिलो बनाएर चाहिँ गाडी फसाएको पनि धेरै देखियो। पानी व्यवस्थित तरिकाले सञ्चालन नगरे त्यो पनि छन्, त्यो खोले त्यतिकै छोडिदिने। अनि त्यो टुटे फुटेका जोड्नलाई सरकारकै मुख ताक्नुपर्ने, बजेटकै भर परिरहनु पर्ने त्यो किसिमको चाहिँ छ। अब हामीले त्यो नागरिकलाई एक किसिमले यो चाहिँ राज्यको भन्दा नि हामीले प्रयोग गर्ने चिज चाहिँ आफैले सदुपयोग गरेर प्रयोग गर्न सिक्यो भने पक्कै पनि सचेत नागरिकहरूले त्यस्तो गर्दैन जस्तो लाग्छ मलाई।
हुन्छ, यहाँको एकदमै सकारात्मक धारणा रह्यो। अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक र यहाँको वडावासी र गाउँपालिकावासीहरूलाई के भन्न चाहनुहुन्छ?
अब ती सबै अहिलेको समयमा जनप्रतिनिधिले गर्ने काम के के रहेछन् भन्ने सबैले जान्नुपर्छ। त्यो पारदर्शीको कुरा पनि हो। अब उहाँहरूले जान्नु पाउने सूचनाको हक उहाँहरूसँग पनि छ। सक्दा वडामा आएर यो शीर्षकमा आएको बजेट कहाँ पुग्यो भनेर उहाँहरूले सोधेको खण्डमा बेनीघाट रोराङ वार्ड नम्बर 1 सधैँ खुला हुन्छ, मोबाइल सधैँ अन हुन्छ। उहाँहरूले मोबाइल मार्फत, सामाजिक सञ्जाल मार्फत खिसीटिउरी भन्दा पनि वास्तविक कुरा के रहेछ भन्ने गहिराइमा पुगेर उहाँहरूले अध्ययन गरेर त्यो कुराहरूलाई चाहिँ उहाँले के गरिदिनु पर्यो, हामीलाई पनि सचेत गराउनु पर्यो, उहाँहरू पनि सजग हुनु पर्यो।
आफू पनि जवाफदेही हुनु पर्यो। हजुर,
त्यो किसिमले चाहिँ उहाँहरू चाहिँ लाग्नु हुन म अनुरोध गर्न चाहन्छु, विशेष त वार्ड नम्बर 1 का सम्पूर्ण वडावासीहरूलाई।
हुन्छ, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको बाँकी कार्यकाल पनि सफल र सुखद रहोस्, हाम्रो शुभकामना।
मलाई पनि हजुरहरूको मिडियामा आएर वार्ड नम्बर 1 मा भएका विकासको गतिविधि क्रियाकलापहरू हजुरकै मिडिया मार्फत चाहिँ सम्पूर्ण सेवाग्राही सम्पूर्ण समुदाय बिचमा चाहिँ लानको लागि हजुरहरूले बोलाएर मलाई पनि जुन अवसर दिनुभयो त्यसको लागि पनि हजुर लगायत दिव्य दर्शन टेलिभिजनका सम्पूर्ण युनिटलाई बेनीघाट रोराङ वार्ड नम्बर 1 को तर्फबाट म व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, नमस्कार।